लगातार परेको वर्षाले काठमाडौँ लगायत देशका विभिन्न स्थानका थुप्रै स्थान डुबानमा परेको छ। जल तथा मौसम विभागका अनुसार काठमाडौँ र भैरवामा सबैभन्दा बढी वर्षा मापन गरिएको छ। यसै सन्दर्भमा हामीले मौसमविद वरुण पौडेललाई वर्षाको अवस्थाबारे सोधेका छौँ।
बेलुकाको रेकर्ड त आउनु बाँकी छ। बिहानसम्म हेर्दाखेरि त आज 8:45सम्मको नाप्दाखेरि चाहिँ 239 मिलिमिटर काठमाडौँमा त्यो हिसाबले बढी भनिएको हो। त्यस्तै अब त्यसलाई पनि लिड गर्नलाई भैरवामा चाहिँ 256 मिलिमिटर छ। अन्यत्र हेर्दाखेरि भैरवा काठमाडौँमा बढी छ। यद्यपि यो मध्य र पूर्वी क्षेत्रमा बढी फोकस भयो अहिलेको चाहिँ वर्षा चाहिँ, त्यसले गर्दाखेरि हो। अब आज बिस्तारै अब यो जुन पानी पर्ने प्रणाली छ यो चाहिँ कमजोर हुँदै गएको छ। त्यसले गर्दाखेरि भोलीबाट मौसममा सुधार भएर जानेछ।
जल तथा मौसम विभागले यो वर्ष सरदरभन्दा बढी पानी पर्छ भनेर प्रक्षेपण गरेको थियो, के यो प्रक्षेपण मिल्न आएको हो?
होइन, एकदम हाम्रो प्रक्षेपण हामीले 3-4 दिन अगाडि नै यो बिहिबारदेखि सुरु भएको यो प्रणाली, त्योभन्दा अगाडि 2 दिन अगाडि नै हामीले चाहिँ बुलेटिन मार्फत जल तथा मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखा लगायत यो बाढी पूर्वानुमान महाशाखाले यो ठाउँमा चाहिँ बढी वर्षा हुन्छ, कति ठाउँमा चाहिँ भारी वर्षा, कति ठाउँमा अति भारी वर्षा हुन्छ भनेको थियो। त्यो हाम्रो प्रक्षेपण अनुसार चाहिँ ठ्याक्क मिलेको अवस्था छ र यसले गर्दाखेरि मनसुन सक्रिय भएर रह्यो यो अवस्थामा चाहिँ। अब मनसुन सकिने बेला पनि भयो यो वर्षको, तर सकिने लाग्दाखेरि चाहिँ अन्तिमतिर आएर फेरि मनसुन सक्रिय भइदियो। यो सक्रिय हुनुको लागि चाहिँ यो बङ्गालको खाडीबाट भएको जुन न्यून चापीय प्रणाली थियो बिस्तारै चाहिँ हाम्रो नेपालतिर सरेर अरबिन सागरबाट पनि जलवाष्पहरू सबै नेपालमा एकत्रित भयो। विशेष गरी सुदूरपश्चिमतिर भन्दा नि मध्य र पूर्वी नेपालमा चाहिँ बढी भएको कारणले गर्दाखेरि यो 24-48 घण्टा भनौँ न लगातार चाहिँ वर्षा भयो कतिपय स्थानमा। त्यसले गर्दाखेरि बागमती सेन्टर भएर त्यो ठाउँमा चाहिँ बढी वर्षा भएको छ। कन्टिन्यू चाहिँ सिस्टमहरू त्यहाँ चाहिँ बसिरहेका छ। इभन अहिले पनि बादल लागेर चाहिँ केही स्थानमा राति पनि वर्षा आउन सक्ने देखिन्छ। त्यसले गर्दाखेरि यो खालको पूर्वानुमान थियो, हाम्रो पहिले भनिसकेको हो। त्यो हुनाले हामी बुलेटिन पनि जारी गरेका थियौँ। पूर्वानुमान चाहिँ मिलेको अवस्था छ। यसले एकदम विपदहरू ल्याउने यस्तो खालको हुनसक्छ। यो नदीमा चाहिँ बहावहरू हाम्रो 56 जिल्लामा चाहिँ रेड अलर्ट जारी पनि गरेको थियो विपद व्यवस्थापन प्राधिकरणले हाम्रो पूर्वानुमानलाई हेरेर।
वर्षा भोलिसम्म पर्ने भनेर भनिएको छ, त्यसैले आजको रात पनि खतरा चाहिँ टरेको छैन भनेर भन्नु पर्यो होइन त?
आज रातिको लागि हकमा चाहिँ त्यस्तो ठुलो वर्षा चाहिँ हुँदैन। अब भारी वर्षा चाहिँ बिस्तारै त्यो चाहिँ टरेर गएको छ। यद्यपि सानो हल्कादेखि मध्यम वर्षा चाहिँ राति पनि हुन सक्छ। अझै पनि बादलहरू छ, अझै पनि प्रणाली चाहिँ केही छ, कमजोर प्रणाली भए पनि त्यसको अवशेषहरू अहिले पनि बाँकी छ। तर जुन आज हिजोको जस्तो त्यस्तो अलि ठुलो भारी वर्षा चाहिँ बिस्तारै अब कम हुँदै जान्छ।
पछिल्लो समय मनसुन सकिन लाग्दा चाहिँ झन धेरै वर्षा हुन थालेको छ, तपाईँको विचारमा यसको कारण चाहिँ के होला?
त्यो विगतका 5-6 वर्ष 6-7 वर्षको चाहिँ हिस्ट्री हेर्दाखेरि चाहिँ जुन एउटा मनसुन चक्र छ, अलिकति मनसुनमा पानी पर्ने प्रणाली चाहिँ केही परिवर्तन चाहिँ भएको छ, प्याटर्न चाहिँ। त्यसले गर्दाखेरि अलिकति मनसुन ढिला सुरु हुने, अलिकति ढिला सकिने खालको छ। यो मनसुन चाहिँ अन्तिम अन्तिम बेलामा आउँदा अझ बढी एक्टिभ हुने। विगतका वर्षहरूमा पनि 2-3 वर्ष त्यस्तो देखियो, कहिले पश्चिमतिर हिट गर्ने, योपालि चाहिँ अलिकति सेन्ट्रल मध्यतिर यसको बढी फोकस भयो। गत वर्ष अलिकति यो उतातिर गएको थियो होइन। यही वर्षमा पनि दोधार काँधेरीमा पनि चाहिँ धेरै वर्षा भयो होइन। त्यसले गर्दा अहिले चाहिँ हामीले पूर्वानुमान चाहिँ समयमै गरेका थियौँ पहिला पनि। त्यसले गर्दाखेरि अलिकति कृषि क्षेत्रमा चाहिँ त्यस्तो धान काट्ने समयमा त्यति नोक्सान चाहिँ हुन पाएन। तर यस्तो खालको चाहिँ अलिकति प्याटर्न चाहिँ चेन्ज भएको छ। तर मनसुनको समय भएको हुनाले यसलाई चाहिँ हामीले सामान्य नै मान्न पर्छ। त्यस्तो कुनै चाहिँ असामान्य वर्षा त यो होइन, यो चाहिँ सामान्य वर्षा हो। तर नोक्सान जनधनको क्षति पनि भएको छ होइन। विशेष गरी काठमाडौँमा यो अब नदी नाला यसको चाहिँ ओभरफ्लो भएर जाने होइन, यो खालको चाहिँ छ। अब त्यसलाई चाहिँ हामी अब कति बाढी आयो, विगतको रेकर्ड के छ भने फेरि भोलि पर्सि फेरि हामीले यसको चाहिँ केही निकाल्छौँ तथ्याङ्क। अहिले तत्काल हेर्दाखेरि बढी चाहिँ बागमती क्षेत्रमा चाहिँ फोकस गरेको बुझिन्छ।
हुन त 56वटा जिल्लामा रेड अलर्ट जारी गरिसक्यो भन्नुभयो, तैपनि वर्षा चाहिँ अझै पनि हुने र भोलिसम्म पनि जारी रहने भएकोले अझै पनि कुन कुन जिल्लाहरूले चाहिँ सतर्कता अपनाउनु पर्ला?
विशेष गरी यो बागमती र गण्डकी प्रदेशमा चाहिँ बढी फोकस थियो। हिजोको हकमा पूर्व कोशी प्रदेशमा चाहिँ बढी फोकस थियो भने आज चाहिँ यो बागमती र गण्डकी प्रदेशमा चाहिँ बढी फोकस छ। त्यो पनि अब यो बेलुका 10 बजीसम्म जति वर्षा हुन्छ, 10 बजी पछिबाट बिस्तारै कम हुँदै जान्छ वर्षा चाहिँ, त्यस्तो देखिएको छ। 10 बजीसम्म अलिकति यो बादलहरू प्रणालीहरू रहिरहने देखिन्छ। त्यसो हुनाले यो बिचमा पनि हल्कादेखि मध्यम वर्षा हुन्छ। त्यस्तो भारी वर्षाको चाहिँ अहिले नै चाहिँ हामी गर्न सकिँदैन, बिस्तारै त्यो कम हुँदै जाने देखिन्छ। त्यसो भएको हुनाले यसपालिको यो जुन यो सिस्टम छ, हिजो आजको सिस्टम, यो चाहिँ अब सुदूरपश्चिममा चाहिँ अलिक कम भयो। सुदूरपश्चिम र कर्णालीमा चाहिँ एकदम सामान्य रह्यो भने बाँकी यो लुम्बिनीका केही यो रूपन्देही जिल्लाहरू, यो गुल्मी, अर्घाखाँची, पाल्पासम्म रह्यो भने त्यसभन्दा पूर्वतिर भनौँ गोर्खा, धादिङ अनि यो सिन्धुपाल्चोक अनि बागमती यो काठमाडौँ भयो, यतापट्टि चाहिँ सिन्धुली, रामेछाप यो क्षेत्रमा चाहिँ बढी फोकस छ हिजो र आजको हकमा चाहिँ।
उहाँ हुनुहुन्थ्यो मौसमविद वरुण पौडेल। सहकर्मी सुनिता लोहनीसँग अहिलेको मौसमको अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकामा अधिकांश नदी किनारका बस्ती डुबानमा परेका छन्। थुप्रै क्षेत्र जलमग्न भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरमा गरी नदी किनारका 2000 भन्दा बढी घरहरू डुबेको बताइएको छ। मनोहरा, बागमती, विष्णुमती लगायतका नदीमा आएको बाढी करिडोर पार गरेर बस्तीसम्मै पसेको हो। बागमती, विष्णुमती, मनोहरा नदीमा बाढी आउँदा आसपासका बस्ती डुबेका छन्। बाढीले च्यासल, टेकु, बल्खु, गङ्गबु क्षेत्र डुबेका छन् भने ललितपुरको नखु, कुसुन्ती क्षेत्र पनि बाढीले प्रभावित भएको छ।
यस्तै भक्तपुरमा राधे राधे क्षेत्र र हनुमन्ते खोला आसपासको क्षेत्र डुबानमा परेको प्रहरीले जनाएको छ। यसैबीच मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी बजारका 30 घर बाढीमा बगेका छन्। त्यस्तै इन्द्र सरोवर गाउँपालिकाकै 2 खानीखेत स्थित 28 घर डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्।